अब कसैले कल्पना गर्न सक्छ कि चाहिँ हजुरको यो पर्खालभित्र चाहिँ दुईटा परिवार थुनेर बसेको छ भनेर? यहाँ बिचमा यो घर छ। अब अहिले उहाँहरू हामीले के गरेको छ त भन्दाखेरि यतापट्टि अर्को
हाम्रोमा मान्छे पनि मऱ्यो है, यहीँनिर मेरो घरमा बस्नुहुन्थ्यो मा। पर्खा लाउनु भएको छ है, यहाँ चाहिँ नक्सामै बाटो छ।
आउँदाखेरि त भित्र यत्रो दुईटा घर त थुनिएको छ, पर्खा लाग्यो त्यत्रो ठुलो।
एउटा नेपाल सरकारको प्रहरी भएर सधैँ यहाँ आएर बाटो छेक्न आउनु पाउनुहुन्छ। रामपुर नारायणमा 4 वर्ष भयो उहाँले जहिले पनि बाटो दिन्छु दिन्छु म दिन्छु दिन्छु भन्नुहुन्छ, तर दिनुहुन्न। जिउँदै जेलमा बस्नु परेको अवस्था छ। यो जेलमा कति जेल बस्ने भनिन्छ नि, तपाईँको जेलमा बस्न कति गाह्रो हुन्छ। जिउँदो मानिसहरू पनि जेलमा बस्न नपरोस्, बाटो पायोस्।
यो चाहिँ अन्याय भयो।
अन्याय भयो, अन्याय मात्र अत्याचार भयो। उहाँहरूले जसरी एक आँखाबाट उहाँहरूलाई हाम्रो आँसु झर्दाखेरि हामी अर्को आँखाबाट आँसु झर्छ, त्यस्तै हो। एक परिवारले दुई परिवारले दुःख पाएको देख्दा हाम्रो मन श्रिङ्ग हुन्छ, दुःख लाग्छ।
www.arunpost.com।
अब कसैले कल्पना गर्न सक्छ कि चाहिँ हजुरको यो पर्खालभित्र चाहिँ दुईटा परिवार थुनेर बसेको छ भनेर? हेर्नु त, यो
पर्खालभित्र परिवार
दुई घर थुनिएको छ भित्र।
भित्र दुई घर छ हजुर।
दुईवटा घर
के कारणले बाटो नदिएको भन्नुहुन्छ उहाँहरू?
अनि यसो गर्नु पर्ला हजुरले एकचोटि छ नि, पहिला उताबाट नि एकचोटि फोटो खिचिदिनुहोस् न है।
हजुर, पल्लोपट्टि गएर
हजुर, यो चाहिँ अब यताबाट भयो, अब यहाँ बिचमा यो घर छ। अब अहिले उहाँहरू हामीले के गरेको छ त भन्दाखेरि यतापट्टि अर्को हाम्रो दिपेश भाइको घरबाट पठाइरहेछौँ।
यो यो बारी छ नि, मकै बारी छ नि, कसको यो?
यो सरस्वती खत्री भन्ने व्यक्तिको
हेलो उहाँ हुनुहुन्छ। उताबाट बाटो चाहिँ भित्रपट्टि
यहाँ चाहिँ दुई घर थुनिएको।
यो भित्र चाहिँ दुई घर थुनिएको छ।
हाम्रो अब 3 पुरा पुगेर 4 लाग्छ अरूको आँगनबाट।
अर्का आँगनबाट। अनि तपाईँले किने जग्गाको बाटो त्यो हो नि।
हजुर, हामीले त्यो देख्दाखेरि जग्गा किन्दा पनि हामीले त्यही बाटो
हजुर, त्यो हो हाम्रो बाटो।
तपाईँ दुईजनै हो त्यतापट्टि?
हामी हजुर
हजुर, त्यो हामी
ए
मान्छे मर्नुभयो, लास ल्याउन पाइएन उहाँको पछि।
दुईजनाले दुईवटा घर हो।
हजुर
हजुर, हाम्रोमा मान्छे पनि मऱ्यो है, यहीँनिर मेरो घरमा बस्नुहुन्थ्यो मा, यहीँ लास गाडिदेऊ भनेर भन्नुभएको थियो। अब कसरी गाड्नु, त्यही भएर हामीले उयसमा गऱ्यौँ, लिएर गयौँ।
गरेर हामीले रातारात लास पनि लग्यौँ।
ए तपाईँको लास लाने बाटो पनि पाउनु भएन होइन?
हामी चाहिँ अहिले अर्काको हजुर लानै पाउनौँ हामीले।
उहाँको देउरानी पनि बित्नु भएको, आमा पनि बित्नु भएको, 98 आमा हाम्रो।
जाउँ जाउँ। अहिले तपाईँहरूको हिँड्ने बाटो चाहिँ यो हो
हजुर, हिँड्ने बाटो
हिँड्ने बाटो होइन, अर्काको घरको आँगनबाट हामी
घरबाट?
उहाँहरूले हामीलाई चाहिँ आजसम्म हिँड्न दिनु भइरहेको छ यही बाटो।
हिँडिराखेको।
यो बाटो चाहिँ अनि बाटै छ त, किन थुनियो?
बाटै छ। अनि यो जुन पर्खा लाउनु भएको छ है कल्पना, यहाँ चाहिँ नक्सामै बाटो छ।
नक्सामै बाटो छ।
कसले पर्खाल लगाएको भन्नुभयो?
यो चाहिँ कल्पना राणाभाटले लगाएको,
कल्पना राणाभाटले लग्नु भएको,
उहाँको घर चाहिँ कहाँ छ?
उहाँको घर चाहिँ उयो घर।
उहाँको घर चाहिँ उयो ठुलो हो, यो ठुलो हो।
ए त्यो ठुलो हो।
हजुर।
प्र्याक्टिकली थाहा भइकन पनि सायद उहाँहरूले केही किन गर्न सक्नु भएन होला त भन्दा कागजले जे बोल्यो उहाँहरूले त त्यही नै गर्नुभयो।
हो।
अनि ल यो चाहिँ आफ्नो सम्पत्ति संरक्षण गर, पर्ख लगाऊ भनेर उहाँहरूलाई चाहिँ फैसला गरेर पठाइदिनु भएछ। अनि यो भइसकेपछि हामीले हेऱ्यौँ, यहाँ आयौँ, आउँदाखेरि त भित्र यत्रो दुईवटा घर त थुनिएको छ, पर्खा लाग्यो त्यत्रो ठुलो। अब हामीले चाहिँ के भन्छौँ त, हामी समाजले चाहिँ के भन्छौँ त भन्दाखेरि जग्गा जसको हो होइन भने तापनि भित्र यत्रो दुईवटा ठुलो घर बनिसक्यो भनेपछि त कमसेकम हिँड्ने बाटो मात्र भए पनि दिनुपर्छ नि। तर त्यो क्वेसन उठाउन सक्छ, हामीलाई नगरपालिकाले क्वेसन उठाउँछ, हामीलाई चाहिँ हजुरको पुलिस प्रशासनले क्वेसन उठाउला, तर हाम्रो प्रमाण नै यही हो, हजुर नै हो अब हाम्रो प्रमाण भनेको। अनि यो किताकाट यसरी गरेको भयो हजुरको, यो लिने र दिनेले होइन, बेच्ने र किन्नेले। अनि त्यसपछि यसको राजीनामा जुन मालपोतमा पास हुन्छ नि हजुरको, मालपोतमा पास हुने राजीनामा 1155 दुई दाम बाटो प्रयोजन पूर्व बाँकी भनेकै रहेछ के भने रहेछ।
त्यहाँ पनि भनेको रहेछ। हो।
यो दुईटा कागज हामीले भेट्यौँ। अनि दौडी दौडी गएपछि ए यस्तो कागज भेट्यो नि त, यो के हो त भनेर हामी मालपोतमा बुझ्न गयौँ। उनीहरूले के भने त भन्दा ए यो त बाटै हो, बाटो भए यहाँ नक्सामा तिमीले किन दिएनौ त, यही बाटो छैन भनेर चाहिँ मान्छेले मुद्दा जितेर ल्याए, मान्छे थुनामा परेका छन्, के हो यो भनेपछि तुरुन्त त्यहाँको मान्छेले अधिकारीले गएर चाहिँ ए बाटो त छ त यहाँ भनेर यसरी 1155 चाहिँ यो 1498 जुन मैले कल्पना राणाभाटको जग्गा देखाएको थिएँ नि हजुरलाई, यसरी 1155मा 1155 यसरी बाटो आयो। हेर्नुहोस् त, यो यहाँ बाटो छ भनेपछि जुन दुई किता यो नयाँ नक्सा होइन, नयाँ नक्सा भन्दा पनि यो त पहिल्यै हाल्नुपर्ने।
त्यहाँ पनि बाटो छ है। अहिले यो बाटो आएको चाहिँ नयाँ नक्सा हो। नयाँ नक्सामा बाटो देखायो।
हजुरको यो किता काट कति सालमा भएको छ भनेपछि हजुरको 60 सालमा भएको छ। हेर्नु नि 2060 साल,
हो।
60 सालमा यसरी किता भएको जग्गामा उहाँहरूले 73 सालमा पास गरेर ल्याउनु भयो। कागजमा फेरि उहाँले खुद के गर्नुभएको छ थाहा छ? हेर्नुहोस् है, यसरी किता काट पनि भएको छ यो जग्गा 60 सालमा किता काट भएको छ है। उहाँले 73 सालमा पास गर्नुभयो। 73 सालमा पास गर्दा पनि त्यो छेउको किताब भनेको 1498 हो के है, 1498 यो हजुरको पर्खनुहोस् है, हेर्नुहोस् है, 1498 कल्पना राणा बाट, जुन अघि नै दुई किताबमध्ये छेउको होइन कि भित्रपट्टि किताबमा बाटो नभएको लेखाएको थियो नि, उहाँको त्यहाँ मैले अघि किता काट गरेको हजुर कागज देखाएँ, राजीनामामा पनि लेखा देखाएँ होइन। यहाँ हेर्नुहोस् त, यी किता जग्गाहरूमा घर छैन, गोरेटो बाटो छ भनेर आफूले चाहिँ त्यही जग्गा पास गर्दा गोरेटो बाटो छ भनेर लेखेर लिएर आउने, जबकि त किता काट पनि गरेको रहेछ, बाटो पनि रहेछ, आफैले गोरेटो बाटो छ भनेर पनि लिएर आउने, अनि अर्कालाई बाटो छेकिदिने त पाइयो यस्तो कुरा। भोलि यो केस अदालतमा जान सक्छ। यो केस अदालतमा गयो भने हजुरले यही फुटेजहरू चाहिँ प्रमाणको रूपमा देखाइदिनु होला, किनभने त्यति बेला अदालतमा बोल्नलाई म नहुन सक्छु होइन। दिदीहरू यसरी बोल्न सक्नुहुन्न, दिदीहरू यसरी बोल्न सक्नुहुने भएको भए यो बाटो छेकिँदैन थियो, सायद मेरो बाटो छेक्ने आँट कसैले गर्दैन होला। यसरी बोलिदिनु होला, यो हजुरले फुटेज देखाइदिनु होला, न्यायाधीशको अगाडि देखाइदिनु होला प्लिज। यो चाहिँ हजुरले जस्तो अब हजुरको क्यामेराको हजुरको जुन लेखाइ छ नि, जुन लेख्नुहुन्छ नि हजुरले, त्यसको बल देखाउने बेला हो क्या, बल भन्दा पनि ताकत देखाउने बेला हो यो। हेर्नुहोस् त, ल हजुरले भन्नु न, जब कि त्यहाँ नक्सामा हजुरको चाहिँ नक्सामा काटेको नै रहेछ, मैले मालपोतको मान्छेलाई पनि भने तिमीले नक्सामा नकाट्दाखेरि मान्छेलाई यति दुःख भयो, यदि यसमा बाटो छ भन्ने भएको भए उसको बाटो छेक्ने आँट हुँदैन थियो होला भन्दाखेरि उसले के भन्यो भन्दा त्यो जुन अघि नै मैले हजुर किता काट गरेको देखाएँ नि, सानो थियो नि त त्यो सानो भएको कारणले गर्दा यिनीहरूले गरेन होला नि भन्ने कुरा गरेँ कि। हुन त अब यति सानो सानो त्रुटि यो पनि हजुर गरिदिनु होला। हेर्नु है, सानो त्रुटि एउटाले गर्यो दुःख अर्कोले पाए नि। हिजोको दिनमा हेर्नुहोस् त, यो घर बनेको नक्सा पास गरिकन दुइटै घर बकाइदा नक्सा पास गरेर घरबाट सिफारिस लिएर सन्धि सर्पण गरेर यो घर बनाउँदाखेरि त्यही पिलरमा चाहिँ हजुरको हकदाबीको सूचना भन्छ नि, त्यो टाँसेर यो घर बनेको हो। राजीनामा पास छ मालपोतबाट, नक्सा पास छ वडाबाट, घरबाट सिफारिस छ वडाबाट, अनि आज यो बाटो बन्द हुँदा चाहिँ कसैले बोल्दैन भनेपछि अब हामी छरछिमेकी पनि चुप लाएर बस्न मिल्यो र मिल्दैन जस्तो लाग्छ कि मलाई। र यदि मिल्थ्यो भने पनि मैले चाहिँ सकिनँ।
अनि मलाई माफदण्ड लाग्नु हुँदैन। मेरो दुईवटा घडेरी मैले किनेको जग्गा हो त्यो, मैले अन्तको खेत बेचेर किनेको जग्गा हो। त्यो जग्गामा मलाई माफदण्ड नलागिकन तपाईँहरू बाटो लैजानुहोस्, मैले घर बनाउनु पाउनुपर्छ, नक्सा पास हुनुपर्छ भनेर मैले भनेको त्यो हो। त्यो कुरालाई नभनिकन मलाई सिडिओ कार्यालय लगेर थुने, जिल्ला प्रशासन लगेर थुने, ठिमी विरुद्ध लगेर थुने, मलाई सारा चाहिँ नगरपालिकाले 20वटा चिठी काटेको छ, मलाई टर्चर दिए, कति टर्चर दिएको हामीलाई भन्नुहोस् त। अनि यहाँ 4जना मान्छे छन्, डिपिएससी हो यहाँको चाहिँ समाजसेवी, डिपिएससीबाट दिनु पऱ्यो नि त। समाजसेवी तपाईँहरू सबै गर्नुहुन्छ भने म पनि गर्छु। त्यहाँ 3 फिट बाटो मैले दिन्छु, मलाई जग्गा पनि दिनु पर्दैन, पैसा पनि दिनु पर्दैन। मेरो जग्गाबाट तपाईँहरू हेर्नुहोस् कहाँ कहाँ गर्नुपर्छ म गरिदिन्छु। 3 फिट बाटोको जग्गा मलाई पैसा केही पनि चाहिँदैन, जग्गा पनि चाहिँदैन, तर समाजसेवा तपाईँहरू सबै आएकोले गर्नु पऱ्यो नि त। म एकजनाले समाजसेवा गर्ने, मेरो बालबच्चाको घडेरी बिगारेर, मेरो दुईवटा तिनवटा घडेरी बिगारेर मैले समाजसेवा गर्ने, त्यो समाजसेवा गर्नलाई उनीहरू विश्वासको हुनु पऱ्यो। मलाई मेरो विश्वास भए पो तपाईँ मेरो समझदारी हुन्छ। जब मलाई मुद्दा लाउने दुनियाँ गर्ने यही गाउँले बोकेर हिँड्ने, अनि त्यही मान्छेमाथि चाहिँ मैले चाहिँ तपाईँको विश्वास गर्न सक्छु? अहिले पनि ऊ अगाडि सरेर आएको होइन, त्यही हो। अहिले तपाईँले देख्नुभयो यही हो समाजसेवी नै, त्यही हो त्यो अहिले गएको मान्छे डिपिएस रहेछ समाजसेवी।
बाटो चाहिँ बाटो चाहिँ भित्रबाट खोले हो,
बाटो उताबाट खोलेर ल्याएको हो, यता होइन। बाटो यहाँबाट खोलिएको जग्गा होइन, जग्गा बेच्ने मान्छे कृष्णबहादुर हो, नमराज हो। त्यसमा
सुन्नु है ए भाइ, तपाईँ आउनु न, अहिले यहाँ विवाद भएको ठाउँमा तपाईँ नजिक न, तल झर्नु। होइन ठिक छ त, त्यो त जस्तै नगरपालिका छ, ऊ छ, अनि आफ्नो बुढाले जाने होइन नि व्यक्तिले।
मम्मी यताबाट चाहिँ आउनु कि।
ठिक छ, त्यसो भने उहाँहरू अगाडि बसेर, त्यो जनप्रतिनिधि अगाडि बसेर, प्रहरी प्रशासन अगाडि बसेर बोलाउँछ नि त, एउटा व्यक्तिले होइन नि त।
तेरो अहिले मिल्छ नि त घरमा।
तपाईँ जानुहोस्, 20 फिट बाटो लैजानुहोस्, मलाई 3 फिट।
दिदी
यो झगडा पर्दैन भने गर्नुहुन्छ गर्नुहोस् न,
दिदी नगर्नु न, दिदी
अधिकार कसले दियो? तपाईँलाई अधिकार कसले दियो भने?
नछुनु न त्यहाँ एकछिन पख्नु
अधिकार कसले दियो तपाईँलाई? तपाईँलाई अधिकार कसले दियो भने?
हामी कुन बाटो हिँड्नु पर्यो? घर हामी जान्छौँ बाबा, हाम्रो घर
समाधान गर्न आएको त झगडा गर्न आएको।
हामीलाई घर जानु, हाम्रो घर जान्छौँ, हामी घर जान्छौँ। हामी नगरपालिकाबाट
तपाईँहरू घर जाने भने अनि यत्रो दिन कहाँबाट हिँड्नुभयो त? यत्रो दिन कहाँबाट हिँड्नुभयो? बाहिरै बस्नु भएको छ। पहिला मुद्दा जितिहाल्छ फुर्ती लाएर जानु भएको थियो। यहाँ नरम तरिकाले मागे भए दिँदैनन् होला।
मुद्दा जितेर
विनम्र तरिकाले बोल्यो भने
उहाँले पैसा खाएर मुद्दा उहाँले जित्नुहुन्छ। आज हामी 2 फिट बाटो भत्काएर हिँड्छौँ। हामीलाई मान्छे छिर्न मात्रै दिनु, हामीले ठुलो बाटो माग्दैनौँ, हामी टेरो परेर हिँड्न छिर्न उहाँको स्वभाव यही हो। आज हजुरहरूलाई हजुर भन्नुहुन्छ, भोलि उहाँको
टेरो र 20 फिटको कुरै गरेको छैन।
हामीलाई 20 फिट चाहिँदैन बाटो।
किन ठुल्ठुलो
दसचोटि भत्कायौँ त हजुरहरूले मिल्छु मिल्छु भनेर हामीले छोडिदिउँ नि त। अहिले यत्रो दर बनाइसकेपछि चाहिँ दिन्छु भनेर अब दिन सक्दैन, फुटाउनु सक्दैन भनिस् होइन हजुरहरूले।
नक्सामा बाटो आइसकेको छ, हजुरको
अनि अहिले सुरुमा मुद्दा जान्छु भन्दा नजाऊ नानी हो तिमीहरूलाई दिन्छु, छिमेकी त हामी हो त, अहिले चाहिँ जितेर जाऊ जाऊ।
त्यो होइन, यहाँ कुरा के भयो त भन्दाखेरि भित्रको जुन दुई किता जग्गामा बाटो छेकेको छ नि, एक किता जग्गा किता काट गरेर बाटो रहेछ, त्यो बाटो नदिने।
भरेर ल्याऊ नि त तिमीले, मोची भरेर ल्याऊ।
त्यो कागज पहिला अदालतमा पेश भएको
अदालत लानुहोस्,
अहिले चाहिँ आएर अदालत
अदालतको आदेश ल्याउनुहोस्, हामी स्वीकार्छौँ।
1.5 फिट जग्गा देऊ तिमीहरूले भनेर किन मिल्छु भन्नुभयो त?
त्यो त तपाईँलाई आवश्यक पर्ने त आज पनि
मिल्छु भनेर अनि हामी मिल्छौँ भन्दा भन्दा पनि
समाजै मिलाउने हो नि,
हामी अदालत गएर पैसा उयो गरेर हिजोसम्म चाहिँ मिल्छु भनेर भने हजुर, अनि हाम्रो ल्यान्डसँग पनि मिल्छु भनेर कागज बनाउनु लगाउने, अनि अहिले चाहिँ नमिल्ने।
अनि हामी कहाँबाट हिँड्ने?
होइन, सुन्नु, नगरपालिका हाम्रो समस्या छ भने नगरपालिका वडा कार्यालय
सबैमा
उनले गर्ने अदालत जाउन हजुर।
उहाँहरूले।
समस्या आयो हो, समस्या आएपछि जनप्रतिनिधिहरू, न्यायिक समितिहरू
पैसा खाएर जितेको, अहिले पनि एउटा खेत बेचेर मुद्दा जितेर ल्याउँछु भन्नुहुन्छ। हामी उहाँसित मुद्दा गर्न सक्दैनौँ। बिहान कमाएर बेलुका खाने मान्छे, हामीलाई 2 फिट बाटो हिँड्न आज हजुरहरूले दिलाइदिनु। हामी मुद्दामा जान सक्दैनौँ। उहाँले त्यसै गरी मुद्दामा पैसा पहिला हात जोड्नुहुन्छ, अब भरे भन्ने बेला उहाँको भनाइ नि यही हो।
के गर्दाखेरि मुख्य मुख्य मान्छेहरू बस्ने एकचोटि।
उनीहरूले त अब पनि दिँदैनन्।
हामीलाई साह्रै अन्याय पर्यो, हेर्नुहोस् हामीलाई साह्रै अन्याय पर्यो।
होइन, यहाँ भएको भन्दाखेरि कुनै छैन।
अनि मुद्दा जितेको पैसा खुवाएर हामीलाई त्यस्तो त्यस्तो आरोप लगाए यिनलाई यो सबै लगेर
मुद्दा जिते एउटा कागज समाजदारी गर्नु कसैले मुद्दा हार्यो भनेर कसैले गर्दैन कि हामी
दिन्न जा, मेरो सम्पत्ति दिन्न, ल जा, दिन्न दिन्न। तैँले जहाँ लैजान्छस् म त्यहीँ जान्छु, म दिन्न मेरो सम्पत्ति, ल जा, केही लाग्छ दिन्न। 5 जनाको घोडा चढेर त आज यहाँ पुग्यो होइन, ल चढ।
किताबमा बाटो रहेछ, अदालतमा त्यो कागज पेश भएको छ।
यो दिपेशलाई मैले घरमा बोलाकन बाबु यो भनेर भन्दाखेरि म जग्गाको दलाली गर्ने होइन, समाजसेवी गर्ने।
पहिला त मिलाएर
उसैले लिएर आइरहेछ।
यत्रो मान्छे आएको यहाँ होइन,
यहाँदेखि के भनेको छ, ठुलो बाटोमा
सबैले सहयोग गर्नु पर्यो, सबैले सहयोग गरौँ, म पनि दिन्छु त्यहाँ बाटो।
जानुस्, अन्तिममा छिमेक मिल्नै पर्छ। आगो लागि हो, छिमेकी नै मिल्नुपर्छ। मलामी जानु पर्यो, छिमेकी नै मिल्नुपर्छ। जन्ती छिमेकी नै हो। पहिलो दाजुभाइ भनेको छिमेकी हो। प्लिज कोही साथीहरू झगडा नगरिकन एक्सेस गरिदिनुहोस्, भित्र मान्छे नथुन्नुहोस्।
एक्सेस गरिदिने, सम्पत्तिको जिम्मा कसले लिने?
यति हो।
होइन, भोलि समस्या आउँदा उभिने को, सम्पत्तिको जिम्मा लिने कसले?
3 फिटे बाटो
त्यो बाको सम्पत्ति, बाको सम्पत्तिको जिम्मा कसरी लिने तपाईँले? होइन, त्यो सम्पत्ति लिने एउटा होइन, एउटा सेक्युरिटी के हुन सक्छ त्यो व्यवस्था गरिदिनुहोस्, हामी राजी छौँ।
होइन, बाटो 13 फिट माग्नु भएन भन्ने हो उहाँहरूको, होइन? 13 फिट बाटो माग्दै माग्दैन कि उनीहरूलाई। 13 फिट बाटो चाहिँदै चाहिँदैन, मागेकै छैन 13 फिट बाटो।
मागेको पनि छैन होइन।
तपाईँको सम्पत्ति लिएर दौडेर आएको।
यो आमा
3 फिटमा पर्खालै लाउला नि,
3 फिट बाटोलाई वडाबाट हामी सबै समाज मिलेर
त्यो मैले भनिसकेँ त
भनेकै त्यही हो, मागेकै त्यही हो।
हामी सबै समाज मिलेर हामी काज गर्न तयार छौँ। 3 फिट बाटो मात्र चाहिन्छ भने सबै समाज मिलेर हामी काम गर्न तयार छौँ, काज गर्न।
होइन, हामी 3 बुँदामा भएपछिको जिम्मा लिनु
हामीलाई चाहिँदैन।
3 फिट मात्र बाटो भए पुग्छ भनेर हामी तयार छौँ, हामी सेक्रेटरी तयार छौँ।
उहाँको हामीलाई धेरै सम्पत्ति किन दिनुपर्छ? एक रुपियाँ नदिनु तपाईँको सम्पत्ति हामीलाई।
किनभने सामाजिक व्यक्ति सुन्नुहोस् है, मतिर खिच्नुहोस्। हामी एउटा सामाजिक व्यक्ति सबैजना मिलेर हामी 3 फिट, उहाँ नेपाल प्रहरी हुनुहुन्छ, जहिले पनि यहाँ हुनुहुन्छ।
जहिले पनि आउँछ, उही आउँछ।
उहाँ थानकोटको चेकपोस्टको प्रहरी हुनुहुन्छ, ड्युटीमा हुनुहुन्छ, जहिले पनि यहाँ आएर चाहिँ बाटो रोक्नु पाउनुहुन्छ। एउटा नेपाल सरकारको प्रहरी भएर सधैँ यहाँ आएर बाटो छेक्न आउनु पाउनुहुन्छ। रामपूर्ण राणाभाट मलाई फोन पनि गर्नुभएको छ, उहाँको मसँग यहाँ फोनसहित छ।
भयो।
रामपूर्ण राणाभाटले के यहाँ ड्युटी बस्न आउनु भएको कि उहाँ थानकोटमा ड्युटी बस्नुपर्ने?
उहाँ जागिर खान जानु परेन, उहाँ सरकारी जागिर खाएको मान्छे के सधैँ यहाँ आउने, सरकारको नुन खाना
सधैँ जागिर खान बालकोट आउनुहुन्छ उहाँ। रामपूर्ण राणाभाट उहाँ नेपाल प्रहरीमा हुनुहुन्छ,
हाल गर्ने उहाँ नै हुनुहुन्छ।
खाएपछि सरकारको नुन पानी खाने अनि सधैँ झगडा गर्ने कि मिलाउने उहाँले।
नेपाल प्रहरीमा जहिले आउनुहुन्छ,
उहाँ जहिले आउँछ बाल्लाले हान्दा हान भन्नुहुन्छ, मेरो छोरालाई उहीँ कुट्नुहुन्छ, पर्खाल भत्का उहाँले भन्नुहुन्छ। सरकारी जागिर खाएपछि सरकारीमा पाउने कि यहाँ आन्दोलन गर्न आउने?
मिडियामा किन बोल्न पाउँदैन? मिडियामा किन बोल्न पाउँदैन?
1.5 फिट जग्गा मागेर मागेको हुन्छ, हामी 1.5 फिट जग्गा पनि दिन्छौँ, 3 फिट जग्गा बाटो दिन्छु भनेर मापदण्ड नलगा भनेर त्यो पनि हामी मापदण्ड लगाउँथ्यौँ।
तपाईँलाई भनेको छ हामीले
लु आउनु हामीसँग नमानेर हाम्रो एउटा म्याम हुनुहुन्छ, उहाँलाई पठाउँदाखेरिसम्म पनि उहाँलाई पनि झुलाएर झुलाएर आज दिन्छु, भोलि दिन्छु, पर्सि दिन्छु, दिन्छु भनेको 3 वर्ष भयो, दिन्छु कि दिन्छु दिन्छु तर दिनुको लागि दिन्न।
लठी पर्खाल लाउँदा अनि उहाँले दिनुहुन्छ, आज हात जोड्नुहुन्छ, भोलि दिँदै दिनुहुन्न।
एकछिन एकछिन, अब वडाबाट बालकृष्ण सर हुनुहुन्छ होइन, हाम्रो ऊ कहाँ जानुभयो भर्खर त्यो सुरेश सर कता जानुभयो?
सधैँ यहाँ आउनुहुन्छ भने हामी
जहिले आउनुहुन्छ उहाँले जागिर खानु पर्दैन, उहाँको जागिरको एउटा मर्मितो हुँदैन।
मेरो छोरा आउँदैन त, मेरो छोरा आउँदैन त, मेरो छोरा आउँदैन।
आएर भन्नु पर्यो नि, छोरो त राजाको सिन्दुर पन्सेको मान्छेले बाटो देऊ भन्नु पर्दैन।
अनि के कुट्न आए त? सिन्दुर पञ्च मान्छे दिन्छु भने त सिन्दुर पञ्चको मान्छेले केटी मान्छेलाई आएर बङ्का बङ्का हान्नु पाउँछ एउटा प्रहरी जस्तो मान्छेले।
सही साहब।
दिपेश श्रेष्ठ, मेरो घर यहाँ र म सामाजिक रूपमा धेरै वर्ष समाजमा सामाजिक उसमा अभियन्ताको रूपमा काम गरिरहेको छु। र यहाँ पनि यहाँ आज धेरै होइन तपाईँको अन्याय सहन सकिन्छ, अत्याचार भएकोले आज हामी सबैजना लाग्नुपर्छ, हामी समाजका युवाहरू लाग्नुपर्छ, सामाजिक महिलाहरू लाग्नुपर्छ, समाजमा भएका सबैजना लाग्नुपर्छ। जसरी आज वडाबाट यहाँ हाम्रो बालकृष्ण दाई पनि आइसक्नु भएको छ। यसरी बाटो किन रोकिएको छ भने धेरै वर्ष भइसक्यो, 4 वर्ष भयो उहाँले जहिले पनि बाटो दिन्छु दिन्छु म दिन्छु दिन्छु भन्नुहुन्छ, तर दिनुहुन्न, दिनु नै हुन्न। र अदालतमा गयो, अदालतमा पनि उहाँहरूले मुद्दा आफैले हाल्नुभएको हो। यो कुरालाई पनि ध्यान दिनुहोस्, अदालतको मुद्दा उहाँहरू आफैले स्वयं हाल्नुभयो र यो उहाँहरू जो बाटो पीडित हुनुहुन्छ उहाँहरूलाई मुद्दा हालेर जो चाहिँ एकजना महिला तपाईँको अस्पताल केएमसी अस्पतालमा सफा गर्ने काममा बस्नुहुन्छ उहाँ दिदी, र अर्को दिदीको श्रीमान हुनुहुन्छ उहाँ गार्डमा जाएर खानुहुन्छ। उहाँ जस्तो मान्छेहरूलाई यति तनाव दिएको छ, यति मानसिक रोगी जो दलालहरू हुनुहुन्छ यहाँ, दलालहरू जो चाहिँ तपाईँको दलालहरू हुनुहुन्छ, उहाँले चाहिँ यो बाटो छ भनेर चाहिँ पहिला बाटो जग्गा किनाउनु भयो होला, लास्टमा बाटो छैन भन्नेले भयो है। र अर्को कुरा भनेको हामीलाई दुःख लाग्दो कुरा, म सबैजनालाई विनम्र अनुरोध गर्दछु, नेपाल प्रहरीको काम भनेको नेपाल प्रहरीले यहाँ सहयोग गर्ने हो, तर नेपाल प्रहरी जो तपाईँको थानकोटको चेकपोस्टमा हुनुहुन्छ एकाउन्टेन्टको रूपमा रामपूर्ण राणाभाट, उहाँ सदैव यहाँ आउनुहुन्छ र यो बाटो छेक्नकोमा मद्दतको मेन मद्दत अगाडि उहाँ नै बढ्नुहुन्छ। उहाँ किन अगाडि बढिरहनु भएको छ? किनभने नेपाल प्रहरीको काम भनेको त ड्युटी बस्ने हो। यहाँ सदैव यसो भयो भन्ने बित्तिकै आउन सक्नुहुन्छ हो, उहाँ एकाउन्टेन्ट हुनुहुन्छ, उहाँ फ्री हुनुहुन्छ, फ्री हुनुहुन्छ भन्दैमा बाटोको विवादमा नेपाल प्रहरीको रामपूर्ण राणाभाट आउन पाइन्छ? म यति क्वेसन गर्छु। उहाँ सही साहब हुनुहुन्छ, उहाँ चाहिँ उहाँको भतिजो हुनुहुन्छ र उहाँ नेतृत्व लिनलाई सदैव उहाँ हुनुहुन्छ।
को हुनुहुन्छ उहाँ चाहिँ? उहाँको छोरा? ए,
र अस्ति नै पनि एउटा हाम्रो न्युजमा बाटो छेक्यो भन्ने कुरामा चाहिँ उहाँले मलाई फोन पनि गर्नुभयो, मलाई लथा मलाई त नेवार होस् यताउता भनेर मलाई जातीय कुराले पनि गाली गर्नुभयो। मलाई दुःख लाग्यो, किनभने हामी सबै नेपाली हौँ, हामी सबै समाजमा बस्छौँ, हामी बालकोटवासी आज सबै एक हौँ। हाम्रो गाउँलाई राम्रो गाउँ बनाऊ र सबै गाउँलाई भव्य बनाऊ भन्ने नारा साथ हामी अगाडि बढ्ने ठाउँमा यस्तो व्यक्तिहरू जो एउटा अनैतिक सोचले 3 फिट बाटो रोकेर 3 फिट जम्मा उहाँहरूले, अझ पनि म भन्छु विनम्र अनुरोध छ, 3 फिट बाटो मात्र उहाँहरूले माग्नु भएको छ, त्योभन्दा बढी छैन। हामी समाज सबैजना मिलेर कागज गर्न तयार छौँ 3 फिट बाटोको लागि मात्र। यति दूर
तपाईँले यो समाजमै यहाँका बुद्धिजीवीहरू होइन, वडाध्यक्षहरू हुनुहुन्छ होला, प्रशासन सबै मिलेर यो चाहिँ जुन झगडा छ यसलाई चाहिँ यहीँ स्थानीय तहमै मिलाउँदा हुन्थेन र?
स्थानीय तहमा मिलाउन धेरै वर्ष भयो, धेरै वर्ष भइसक्यो, धेरै वर्ष भइसक्यो, 3 वर्ष 4 वर्ष भइसक्यो। सदैव स्थानीय तहमा ओडामा सदैव गयौँ, ओडामा गइसकेपछि नगरपालिकामा गयौँ, नगरपालिकामा गइसकेपछि अदालतमा उहाँले आफैले मुद्दा हाल्नुभयो, मैले भने। त्यस्तै गरी धेरै प्रहरी धेरै ठाउँमा गयो। उहाँले जहिले पनि एउटा कुरा उहाँको मिठो बोली छ, म दिन्छु, दिन्न भनेकै छैन। वडा यी सचिव हुनुहुन्छ, तपाईँले सोध्न सक्नुहुन्छ, वडा सचिव आउनुहुन्छ, उहाँकै नेतृत्वमा बाटो छ भनेर उहाँले लेखिदिनु भएको धेरै कागजपत्र छ यो बाटो छ भनेर, तर उहाँले बाटो छैन भनेर पर्खा लगाइदिनु भयो। र यति गर्नुहुन्छ कि उहाँले म तपाईँलाई बाटो दिन्छु, घरै बनाएर त भत्काएर दिनु मिल्छ, म जम्मा 3 फिटको 9 फिटको वाल लगाएर मैले दिन मिल्दैन भन्नुहुन्छ। तर सदैव उहाँले रोक्नुभयो कि सदैव यसरी नै बस्ने। हाम्रो गाउँ समाजमा हामी एउटा समाजमा सबैजना मिलेर बस्न सकेनौँ भने कसरी हुन्छ? हामी बालकोटवासीहरू आज हाम्रो आफ्नै छुट्टै पहिचान छ। हामी बालकोटवासीमा हामी भिआइपी एरियामा छौँ, किनभने हाम्रो अगाडि प्रधानमन्त्री सँगै बस्नुभएको छ। तर यहाँ हेर्नुहोस् त, दुईजना महिलाहरू, दुईजना घर परिवारको दुःखद घटना, जो चाहिँ जेलमा बस्नुभएको छ, जिउँदै जेलमा बस्नु परेको अवस्था छ। यो जेलमा कति जेल बस्ने भनिन्छ नि, तपाईँको जेलमा बस्न कति गाह्रो हुन्छ, तर जिउँदै अवस्था दुई परिवार जेलमा बसेको आज 3 वर्ष भयो, के गर्ने?
तपाईँले भन्नुभएको चाहिँ बाटो नपाएर जेल जस्तै ठाउँमा बस्नुभयो भन्नुभयो।
जेल त हो नि, तपाईँको बाटो छैन।
तपाईँलाई मैले एउटा प्रश्न सोधेँ होइन, अब यो त हामीले मिलाउनुपर्छ जसरी भए पनि, के गर्दा चाहिँ मिल्छ जस्तो लाग्छ?
यो पहिलो पक्ष भनेको अब वडा बसिसक्नुभयो, नगरपालिका बसिसक्नुभयो, सबै समाज बसिसकेको छ, समाजका बुद्धिजीवीहरू बसिसकेको छ र उहाँकै घरमा उहाँको नेपाल शिक्षक हुनुहुन्छ जयन्ती राणाबाट, उहाँ शिक्षिका हुनुहुन्छ, उहाँले पनि सोच्नु पर्ने, उहाँले सोच्नु भएन। सबैजना समाजले अहिले तपाईँ समाजको मान्छेहरूलाई सोध्न सक्नुहुन्छ, सबैले बाटो दिनुपर्छ, यो 3 फिटको बाटो भन्नुहुन्छ।
जे होस् तपाईँको आफ्नो चाहिँ रायले
मेरो रायमा चाहिँ सबैजना मिलेर बाटो दिनको लागि पहल गर्नुपर्छ।
जे होस् बाटो 3 फिट, कति फिट मात्र 3 फिट है, बाटो 3 फिट उहाँले चाहिँ अब कति क्षतिपूर्ति लिनुहुन्छ बाटोको होइन, त्यो 3 फिट दिए चाहिँ समाधान हुन्छ समस्या।
3 फिट मात्र बाटो चाहिँ चाहिन्छ। हजुर, क्षतिपूर्ति उहाँले क्षतिपूर्ति भन्नुभयो भने क्षतिपूर्ति दिन तयार छौँ, हाम्रो पीडित पक्षहरू क्षतिपूर्ति दिन तयार हुनुहुन्छ। तर मानिस, जिउँदो मानिसहरू पनि जेलमा बस्न नपरोस्, बाटो पायोस्।
यो चाहिँ अन्याय भयो।
अन्याय भयो, अन्याय मात्र अत्याचार भयो। यो अत्याचारको विरुद्धमा सबै म नेपाली, हामी सबै यहाँ हेरिरहनुभएका सबै नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा सम्पूर्णमा म दुई हात जोडेर तपाईँलाई म आग्रह गर्छु, यो साँच्चीकै अन्याय भएको छ। यहाँ सरी सरस्वती खत्रीको नाममा जग्गा छ र सरस्वती खत्री अहिलेसम्म हामीले देखेका पनि छैनौँ, उहाँ को हुनुहुन्छ के हुनुहुन्छ हामीलाई केही थाहा छैन। दुई हात जोडेर हामी सबैजनासँग आग्रह गर्न चाहन्छौँ, कृपया यो पीडित पक्षको लागि तपाईँहरूले पनि सक्दो सहयोग गरिदिनु म हार्दिक अनुरोध गर्दछु। किनभने साँच्चीकै पीडामा पाएका छन् दुई महिलाहरू, कोही मानसिक रोगीमा औषधि खाएका पनि मैले देखेको छु। उहाँहरूको दुःख देख्दाखेरि साँच्चीकै आत्मा हुन्छ, किनभने हामी नेपालीहरूको एक आँखाबाट आँसु झर्दाखेरि अर्को आँखाबाट आँसु झर्छ हामी मानिसमा भने, उहाँहरूले जसरी एक आँखाबाट उहाँहरूलाई हाम्रो आँसु झर्दाखेरि हामी अर्को आँखाबाट आँसु झर्छ, त्यस्तै हो। एकजना एक परिवारले दुई परिवारले दुःख पाएको देख्दा हाम्रो मन श्रृङ्ग हुन्छ, दुःख लाग्छ, तर हामीले केही गर्न सकेनौँ, समाजका व्यक्तिहरूले केही गर्न सकेनौँ। त्यसैले हामी एक समाज सबैजना एकबुद्ध भएर, यहाँ आमाहरू हुनुहुन्छ उहाँहरू पनि दिनुपर्छ दिनुपर्छ भन्ने सबैजनाको पक्ष छ। त्यसैले पनि सबैजनालाई सहयोग गर्नु अनुरोध गर्दछु।
तपाईँले त गुन्डागर्दी गर्यो भन्ने आरोप लागेको छ नि त उताबाट।
हस्, धन्यवाद।
मलाई गुन्डागर्दी केही पनि होइन, म अब यहाँ सबैले चिन्नुहुन्छ मलाई अहिले पनि होइन, म नेपाल रेडक्रस सोसाइटीमा रक्तदान कार्यक्रममा गर्छु। म कुनै गुन्डागर्दी कुनै केही छैन, म एउटा सामाजिक व्यक्तित्व हो, मसँग साथीभाइ त्यस्तो केही हुँदैन। म समाजमा भएका घटनाहरूको लागि निष्पक्ष रूपमा अगाडि बढ्छु। त्यसैले अब तपाईँको निष्पक्ष अगाडिमा बढ्दाखेरि कसैले गुन्डागर्दी भन्छ भने त्यो गुन्डागर्दीको उसमा छैन। तपाईँले मेरो बारेमा ब्याकग्राउन्ड बुझ्न सक्नुहुन्छ म कस्तो मान्छे, म निस्वार्थ रूपमा समाजसेवा गर्छु। म जहिले पनि निस्वार्थ रूपमा बोल्न अगाडि म कतै अन्याय भएको सहन सक्दिनँ, अन्याय नहोस् भन्न चाहन्छु। त्यसैले मान्छेले त्यसो भन्छन्, तर त्यो बिल्कुल होइन। तपाईँले मलाई बुझ्न सक्नुहुन्छ, तपाईँले समाजका व्यक्तिहरू पनि यहाँ धेरैजना हुनुहुन्छ, उहाँहरूलाई पनि सोध्न सक्नुहुन्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
सचिव वडा सचिव भन्नु।